अनाया र सोनिया उनीहरूको मित्रताको चर्चा सहरभरि थियो। अनाया सहरका सबैभन्दा ठूला उद्योगपतिकी एकमात्र छोरी, सुनको चम्चा मुखमा लिएर जन्मेकी। उनको घर कुनै राजमहलभन्दा कम थिएन। अर्कोतर्फ सोनिया एक साधारण मध्यमवर्गीय परिवारकी युवती थिइन्, जहाँ हरेक महिनाको बजेट मिलाएर चल्नु पर्थ्यो। फरक पारिवारिक भए तापनि उनीहरूको मनको सम्बन्ध अत्यन्तै गहिरो थियो। अनायालाई सोनियाको सरलता र बुद्धिमत्ता मन पर्थ्यो भने सोनिया अनायाको निश्चल र सहयोगी स्वभावको प्रशंसक थिइन्। उनीहरू एकअर्काका हरेक दुःख सुखमा साथ दिने। सोनियाको मनको कुनै कुनामा अनायाको जस्तो विलासी जीवन जिउने इच्छा थियो, तर उनले त्यसलाई आफ्नो मित्रतामा कहिल्यै हाबी हुन दिएकी थिएनन्। समय बित्दै गयो, दुवैको विवाहको कुरा चल्न थाल्यो। अनायाको सम्बन्ध देशकै अर्को प्रतिष्ठित व्यापारी घरानाको छोरा आरवसँग तय भयो। आरव हेर्दा कुनै चलचित्रको नायक जस्तै थियो। अग्लो कद, आकर्षक व्यक्तित्व, तेजिलो अनुहार र करोडौंको सम्पत्तिको मालिक। लगभग त्यही समयमा सोनियाको विवाह पनि उनको परिवारले रितेश नामको एक युवकसँग पक्का गर्यो। रितेश एउटा ब्याङ्कमा काम गर्थ्यो। ऊ इमान्दार, मेहनती र सोनियालाई औधी माया गर्थ्यो। तर उसको अनुहार सामान्य थियो र आर्थिक अवस्था पनि ठिक्कको थियो। सोनियाले जब पहिलो पटक अनायाको हुनेवाला श्रीमान आरवलाई देखिन्, उनको मन भित्रभित्रै जल्यो। उनले मनमा नै तुलना गरिन्, कहाँ हिरा जस्तो आरव, कहाँ ढुङ्गा जस्तो मेरो रितेश। भाग्य त अनायाकै रहेछ। जन्म पनि धनी घरमा, श्रीमान पनि राजकुमार जस्तो। मेरो भाग्य नै खोटो। यो ईर्ष्याको सानो झिल्कोले बिस्तारै डढेलोको रूप लिन थाल्यो। अनायाले विवाहको किनमेलका लागि सोनियालाई सँगै लैजान्थिन्। लाखौंको लेहेङ्गा, करोडौंका गहना देख्दा सोनियाको मन कुडिन्थ्यो। उनलाई रितेशले किनिदिएको 20,000को साडी र सानो सुनको औँठी अत्यन्तै तुच्छ लाग्न थाल्यो। एक साँझ रितेश उसलाई भेट्न आयो। उनले मायाले सोनियाको मनपर्ने पानीपुरी र एउटा सुन्दर सल लिएर आएको थियो। तर सोनियाको दिमागमा भने आरवको महँगो गाडी र ब्रान्डेड कपडा घुमिरहेको थियो। ए, के हो यो, सधैँ सस्तो मात्र लिएर आउने? अलिकति त आफ्नो स्तर बढाउन सकिन्छ नि, सोनियाले झर्किँदै भनी। रितेश स्तब्ध भयो। मैले के गल्ती गरेर सोनिया? गल्ती? तिमी आफै एक गल्ती हौ। मेरो साथी अनायाको हुनेवाला श्रीमानलाई हेर त, अनि आफूलाई हेर। मलाई यस्तो सामान्य जिन्दगी बिताउनु नै छैन। सोनियाले मनमा गुम्सिएका सबै विष ओकालिन्। त्यो दिन उनीहरूको ठूलो झगडा भयो। सोनियाले घरमा पनि ठूलो हो हल्ला मच्काइन् र रुँदै अनायालाई फोन गरिन्। अनाया, घरमा झगडा भयो, म केही दिनको लागि तिम्रो घरमा आउँछु है। अनायाको कोमल मन पग्लियो। छि, यस्तो कुरा पनि सोध्ने हो र? यो घर तिम्रो पनि त हो नि, तुरुन्तै आऊ, म गाडी पठाइदिन्छु। सोनिया आफ्नो सानो झोला बोकेर अनायाको महलमा प्रवेश गरी। उनको आँखा त्यहाँको शान शौकत देखेर चम्कियो। उनले मनमा नै प्रण गरिन्, यो सबथोक मेरो हुनुपर्छ, अनायाको होइन। म हुँ यो घरकी रानी बन्ने लायकको। अनाया आधुनिक थिइन्, बिहान अलि ढिलासम्म सुत्थिन्। तर सोनिया बिहान 5 बजे नै उठेर नुहाई धुवाई गरेर पूजा कोठामा भजन गाउन थाली। अनायाकी हुनेवाली सासू निर्मला, आरवकी आमा यो देखेर अत्यन्तै प्रभावित भइन्। सोनियाले भान्साको काममा पनि सघाउन थालिन्। आन्टी, हजुर एक्लैलाई कति गाह्रो हुन्छ, म छु नि, भन्दै उनले विभिन्न मिठो परिकारहरू बनाएर खुवाउँथिन्। उनी बारम्बार भन्थिन्, हाम्रोतिर त बुहारीले बिहानै उठेर सासू ससुराको सेवा गर्नुपर्छ, यही नै हाम्रो संस्कार हो। उनको यो व्यवहारले निर्मलाको मनमा अनाया भन्दा सोनिया कति संस्कारी र गुणवान छिन् भन्ने छाप पार्न सफल भयो। सोनियाले आफ्नो अर्को निशाना आरवलाई बनाइन्। आरव अफिसबाट फर्कदा उनी चिसो पानी र जुस लिएर ढोकामै तयार हुन्थिन्। उनी जानाजानी आरवको अगाडि अलिकति खुलेका र आकर्षक लुगा लगाएर घुम्थिन्। एक दिन आरव र अनाया बगैँचामा बसिरहेका थिए। सोनिया त्यहाँ आँसु झार्दै पुगिन् र भनिन्, माफ गर है, मैले तिमीहरूलाई डिस्टर्ब गरेँ। खै किन हो, रितेशको धेरै याद आएर। ऊ यस्तो थिएन, कति रुखो व्यवहार गर्छ। तिमी कति भाग्यमानी छेउ अनाया, आरबजी जस्तो माया गर्ने र बुझ्ने मान्छे पाएकी छौ। उनले आरबको हरेक कुराको प्रशंसा गर्न थालिन्। उनको बोली, उनको नाम, उनको लुगा लगाउने तरिका, हरेक कुराको। सुरुमा सामान्य लागे पनि बिस्तारै आरबको मनमा पनि सोनियाप्रति एक किसिमको नरम भावना पैदा हुन थाल्यो। अनाया सोझी थिइन् तर मूर्ख थिएनन्। उनले आफ्नी सबैभन्दा मिल्ने साथीको व्यवहारमा आएको नाटकीय परिवर्तनलाई नजिकबाट निहालिरहेकी थिइन्। सोनियाको संस्कारी अभिनय, आरबलाई हेर्ने उसको नजर र कुरा गर्ने तरिका अनायाबाट लुकेको थिएन। उनको मनमा चिसो पस्यो। कतै सोनियाले मलाई धोका त दिइरहेकी छैन? उनले सोनियासँग सिधै कुरा गर्नुभन्दा सत्य पत्ता लगाउने अर्को बाटो रोजिन्। एक रात उनले आरव र उनका आमा बुवालाई आफ्नो कोठामा बोलाइन् र आफ्नो शङ्का सबै बताइन्। सुरुमा त आरव र उसकी आमाले पत्याएनन्। अनाया, ऊ तिम्रो सबैभन्दा मिल्ने साथी हो, सायद तिमीले गलत सोचिरहेकी छौ, आरबकी आमाले भनिन्। म गलत हुन सक्छु आमा, अनायाले दृढतापूर्वक भनिन्। तर आमा, यदि म सही छु भने यो षड्यन्त्रले हाम्रो परिवारलाई नै बर्बाद गर्नेछ। मलाई केवल एकपटक तपाईँहरूको साथ चाहिन्छ, उसको असली अनुहार सबैको अगाडि ल्याउनको लागि। भोलिपल्ट बिहान अनायाले घरमा ठूलो तमासा गरिन्। उनले आरबकी आमासँग चर्को स्वरमा झगडा गरिन्। तपाईँहरूलाई म भन्दा सोनिया नै मनपर्छ, सधैँ उसकै तारिफ, म यो घरमा बस्नै सक्दिनँ। यति भनेर उनी आफ्नो गाडी लिएर घरबाट बाहिर निस्किन्। सोनियाको लागि यो भन्दा राम्रो मौका अरू के हुन्थ्यो र? उनले तुरुन्तै निर्मलालाई सम्हाल्न थालिन्। नआत्तिनुहोस् आन्टी, अनाया अलि आधुनिक छे, उसले तपाईँको भावना बुझ्दिन, म छु नि तपाईँको साथमा। त्यसपछि उनी आरबको कोठामा गइन्। आरब पनि तनावमा भएको अभिनय गरिरहेको थियो। आरबजी, चिन्ता नलिनुहोस्, सोनियाले उसको काँधमा हात राख्दै भनिन्। अनाया तपाईँको लायक नै छैन, उसले तपाईँको र तपाईँको परिवारको कदर गर्न सक्दिन, तर म तपाईँलाई धेरै खुसी राख्ने छु। यति भन्दै उनी आरबको नजिक सर्दै थिइन्। तब कोठाको ढोका एक्कासी खुल्यो। ढोकामा अनाया हातमा मोबाइल लिएर सबै कुरा भिडियो रेकर्ड गर्दै उभिएकी थिए। उनको पछाडि आरबका आमा बुवा पनि थिए। सोनियाको अनुहारको रङ उड्यो। उनी काप्न थालिन्। संसारको मुखुन्डो लगाएर त मेरो परिवारमा विष घोल्दै थिइस् होइन? आरबले घृणापूर्वक भन्यो। त्यही अनायाले आफ्नो सम्बन्ध र परिवार बचाउन यत्रो कदम चाली। त जस्तो विषालु नागिनलाई मैले चिन्न सकिनँ। सोनिया अनायाको खुट्टामा पर्न खोजिन्। मलाई माफ गरिदे अनाया, मैले गल्ती गरेँ। अनाया पछि हटिन्। उनको आँखामा आँसु थियो तर आवाजमा कठोरता। मैले तँलाई साथी होइन बहिनी मानेकी थिएँ। मेरो हरेक खुसीमा तँलाई सामेल गरे, तर तैँले मेरो पीठ पछाडि छुरा घोपिस। तेरो ईर्ष्याले आज हाम्रो मित्रताको हत्या गर्यो। अनायाले आफ्नो पर्सबाट चेकबुक निकालिन्, केही रकम लेखिन् र सोनियाको अगाडि फ्याँकिदिन्। यो पैसा लि र मेरो जिन्दगीबाट सधैँको लागि टाढा जा। आजदेखि तेरो र मेरो कुनै पनि सम्बन्ध छैन। अपमानित भएर सोनिया त्यो घरबाट निस्किन्। जब उनी रितेशलाई फकाउन उसको घरमा पुगिन्, उनले थाहा पाइन् कि रितेशले अर्कै केटीसँग विवाहको तयारी गरिरहेको थियो। सोनियाले आफ्नो ईर्ष्या र घमण्डको आगोमा आफ्नो मित्रता, प्रेम र सम्मान सबै जलाएर खरानी बनाएकी थिइन्। अर्कोतिर यो घटनाले अनाया र आरबको सम्बन्धलाई झनै बलियो बनायो। उनीहरूले बुझे कि सम्बन्धको जग सम्पत्ति र सुन्दरतामा होइन, विश्वास र इमान्दारीमा टिकेको हुन्छ। उनीहरूको विवाह धुमधामसँग भयो र उनीहरूले एकअर्काको साथमा खुसी जीवन बिताए। अनायाले मित्रतामा ठूलो धोका पाएकी थिइन्, तर उनले जीवनको एउटा महत्त्वपूर्ण पाठ पनि सिकेकी थिइन्। सधैँ चम्किने कुरा सुन हुँदैन।